नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा म बताउन चाहन्छु, आज म तपाईँको लागि 81, 82 र 83 र 84 र 85 सालसम्मको लागि तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि देवगुरु बृहस्पतिले एउटा राशिमा 13 महिना रहेर घर परिवर्तन गर्दै जाने क्रममा तपाईँको लागि 81 सालदेखि लिएर 85 सालसम्मको लागि तपाईँको लागि भविष्य के कस्तो खालको रहेको छ, तपाईँलाई के कस्ता त्यस्ता कुराहरूको लागि परिपाटोमा तपाईँलाई राम्रो रहन सक्छ, तपाईँ जग्गा जमिनको परिपाटोमा तपाईँलाई कस्तो रहन सक्छ, दाम्पत्य जीवनको परिपाटो कस्तो रहन सक्छ, वैदेशिक यात्राका योगहरू तपाईँलाई कस्तो रहन सक्छ, जागृतका कुराहरू के कस्तो रहन सक्छ, पेसा व्यवसायहरूको परिपाटोमा तपाईँलाई के कस्तो खालको योगहरू रहन सक्छ, धन सम्पत्तिहरू के कस्तो खालको योगहरू रहन सक्छ, कुल कुटुम्बहरू आफन्त नातागोता इष्टमित्र तपाईँलाई कस्तो खालको योगहरू लिन सक्दछन्, शिक्षाको परिपाटो तपाईँलाई कस्तो खालको योगहरू रहन सक्दछ, यी सम्पूर्ण प्रकारको विशेषमा तपाईँलाई रहेर आजको भिडियो तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, आजको भिडियो तपाईँहरूको लागि हो। यो भिडियोले तपाईँले अन्तिमसम्म भने हेरेर साथ दिनुपर्ने हुन्छ। यहाँलाई ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई ग्रह गोचरहरू यहाँको लागि 81 सालबाट कुन स्थानबाट देवगुरु बृहस्पतिले गोचर गर्दैछ भन्ने विशेषताको जानकारी गराउन चाहन्छु। र तपाईँको राशिबाट तेस्रो स्थानमा तपाईँको राशिको स्वामी नै देवगुरु बृहस्पति हो, जुन वृहस्पति ग्रह भनेको ज्ञानको कारक ग्रह हो, धन सम्पत्तिको कारक ग्रह हो, विद्या बुद्धिसँग विवेकको कारक ग्रह हो। यो पृथ्वीभन्दा पनि 300 गुणा ठुलो रहेको कारक ग्रह हो र त्यो खालको कारक ग्रहले तपाईँ हाम्रो जीवनको बढी पाटोमा अवश्य पनि सकारात्मक प्रभावहरू पार्ने नै गर्दछ। हो, तपाईँ मीन राशि भएका प्यारा महानुभावहरू, तपाईँको लागि चाहिँ कस्ता खालका योगहरू बनाउँदैछ त ग्रहले, हो यही विषयवस्तुको बढी पाटोमा सुरुको माझमा आज यहाँ चर्चा गर्न चाहन्छु। देवगुरु वृहस्पति तपाईँको राशिको स्वामी आफ्नो घरबाट तेस्रो स्थानमा 81 साल पुरापुरी यसरी तपाईँको लागि चाहिँ गोचर गर्दैछ। 2082 सालको वैशाख महिनाको 29 गतेसम्म देवगुरु वृहस्पति वृष राशि मण्डलमा रहेर यात्रा गर्दैछ। त्यो भनेको तपाईँको लागि पराक्रम स्थानको कारक ग्रह हो। यो एउटा पराक्रम स्थानको मालिक हो। तपाईँलाई यो स्थानमा गएर बसेको छ, तर यो स्थान कहाँको लग्नको हो र अर्को तपाईँ कर्म स्थानको मालिक पराक्रम स्थानमा गएर बसेको छ। देवगुरु वृहस्पति तपाईँलाई यति बेलाको टाइमिङमा राजयोग कारक ग्रह भएर बसिरहेको अवस्था तपाईँको लागि अवश्य पनि छ। तर यो खालको कारक ग्रहले तपाईँलाई विभिन्न प्रकारका सकारात्मक पक्षको बढी पाटोमा तपाईँलाई राम्रो खालको प्रभावहरू पार्ने गर्दछन्। तर यी कुराहरू बोलिरहँदाको टाइममा किन राम्रो भएको छैन भन्ने विषय त आउन सक्लान्। तपाईँको राशिबाट 12औं घर भनेको व्यय हो, नोक्सानको हाउस हो। हो, 12औं हाउसमा तपाईँको लागि शनि ग्रहले ट्रान्जिट गरेको छ। तपाईँलाई भनेको यति बेलाको टाइमिङमा भनेको तपाईँलाई आधै साढे सात दशा हो, यो लाग्नु दशा हो। जब तपाईँलाई यहाँ लग्नमा आउँछ नि, तपाईँलाई मध्य साढे सात दशा हो। यही दशाले तपाईँलाई शनिको प्रभावले गर्दाखेरि केही कुराहरूमा अस्थिरता बनाइरहेको छ, केही कुरामा गएर तपाईँलाई अलिकति जीवनको बढी बाटोमा ह्याप्पिनेसको अनुभूतिहरू तपाईँले पाइरहनु भएको अवस्था तपाईँले छैन। शनि ग्रहले ढिलो फल दिने हो, एउटै कुरालाई सम्पन्न गराउनको लागि लेट खालको अनुभूतिहरू भइरहेको छ। तर पनि वृहस्पति ग्रहले तपाईँलाई केही कुराहरूबाट भने सुल्झेर लान सक्ने, केही कुराहरूबाट सकारात्मक भाइब्सहरू तपाईँलाई पर्न सक्ने, यी विविध प्रकारका विषयवस्तुहरू तपाईँको लागि भइरहेको अवस्था छ। यो भिडियोमा म तपाईँलाई खास विषयवस्तुका रहस्यमयका कुराहरू, तपाईँलाई यी सबै कुराहरूको ग्रह दशाहरू चलिँदैन, तपाईँलाई कस्ता कस्ता त्यस्ता ग्रह दशाहरू चल्दा पनि तपाईँको लागि सबैभन्दा अशुभ रहन सक्छ, ती कुराको खुलासा पनि तपाईँलाई आजको भिडियोमा बताउन चाहन्छु। यो भिडियो तपाईँले अन्तिमसम्म हेरी चाहिँ तपाईँले बुझ्नुहुनेछ मलाई के भइरहेको रहेछ र कुन कारणले गर्दा भन्ने कुराहरू तपाईँले प्रष्टसँग तपाईँले थाहा हुनुहुन्छ। अहिले त धेरै कुराहरू एपहरू पनि खोलेको छ, मोबाइल एपहरू यताउताहरू छ, जन्ममिति राख्ने बित्तिकै तपाईँले के थाहा चलेको छ, कस्तो छ, के छ, सबै कुराहरू बताइदिने गर्दछ। हो, त्यही बढी पाटोमा तपाईँलाई कस्तो खालको छ भन्दाखेरि पराक्रम स्थानमा देवगुरु वृहस्पति बसेको छ। वृहस्पति भनेको यहाँको लागि ठुला बडाको कारक ग्रह हो, धर्मको कारक ग्रह हो, अध्यात्मको कारक ग्रह हो, ज्ञान विद्या विवेकसँग जोडिएको कारक ग्रह हो। हो, यो कारक ग्रहले तपाईँको जीवनमा सकारात्मक प्रकारका कुराहरू अवश्य पनि यसले ल्याउने नै छ। ठुलाहरूबाट तपाईँलाई सर सहयोगहरूको योगहरू प्राप्त रहन सक्नेछ, मान्य गण्यहरूबाट तपाईँलाई आशीर्वादका योगहरू तपाईँलाई प्राप्त रहन सक्नेछ। तपाईँको कर्मकोपट्टि पाटो, कामकोपट्टि पाटोमा तपाईँलाई हौसलाका योगहरू रहन सक्ने खालको योग छ। तपाईँको लागि यो पराक्रम स्थान भन्ने बित्तिकै यहाँलाई चाहिँ यहाँको लागि तपाईँको एक्स्ट्रा इन्टेलिजेन्ससँग सम्बन्धितपट्टि पाटो पनि रहेको हो, तपाईँको एक्स्ट्रा एक्टिभिटीसँग सम्बन्धित उहाँ रहेको हाउस हो जुन पराक्रम। तपाईँ जुनसुकैपट्टि पाटोमा तपाईँ जागिर खानुहुन्छ, तपाईँको लागि यो 81 साल पुरापुर राम्रो बनाउन सक्ने खालको योगहरू ग्रह गोचरले बनाइरहेको अवस्था छ। यो यसको दृष्टि जहिले पनि जहाँ जहाँ रहन्छ नि त्यो भाग अत्याधिक धेरैले शुभ रहने गर्दछ। त्यो भागमा सबैभन्दा सकारात्मक पक्षहरू पार्दछ। तपाईँलाई यो मानेमा किन वृहस्पति यहाँ राम्रो छ त भनिरहेको छु भन्दाखेरि यसले एउटा तपाईँको लागि चाहिँ यो स्थानमा देख्छ। यो स्थान भनेको तपाईँको एउटा जीवनसाथीको हाउस हो, यो स्थान भनेको तपाईँको व्यापार बिजनेसको हाउस हो, यो स्थान भनेको तपाईँको कुटनीतिको हाउस हो। यी कुरामा तपाईँलाई यसले राम्रो बनाउँदै लान सक्छ। अर्को यो स्थान हो तपाईँको धर्म हाउस हो। यहाँको सातौँ चरणको दृष्टि सिधै यो स्थानमा रहँदैछ, किनभने यो स्थानमा गर्दा सातौँ चरणको दृष्टि पर्छ। यहाँ 1 पऱ्यो, 2 पऱ्यो, 3 पऱ्यो, 4 पऱ्यो, 5 पऱ्यो, 6 पऱ्यो, 7 पऱ्यो। जुनसुकै ग्रहले पनि आफू बसेको ठाउँबाट सातौँ चरणको दृष्टि पूर्ण देख्ने गर्दछ। त्यो अन्तर्गतपट्टि पाटोमा तपाईँलाई यो स्थान भनेको चाहिँ नवौँ हाउस हो, धर्मकर्मको हाउस हो। यो स्थानमा चाहिँ काल पुरुषको भनेको धनुराशि रहने गर्दछ। धनुराशि चाहिँ बृहस्पतिको खुद आफ्नै घर रहने भएको हुनाले तपाईँको लागि धर्म कर्म यहाँको लागि भाग्यसँग जोडिएको पाटोमा सकारात्मक प्रकारका घटनाक्रमहरू, सकारात्मक प्रकारका योगहरू तपाईँलाई निर्माण गर्नेछ। तर तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो कार्तिक महिना चाहिँ आठौँ महिना पर्छ। तपाईँको लागि ज्योतिषको पाटोमा चाहिँ 4, 8, 12 चाहिँ सबैभन्दा अशुभ रहने गर्दछ भनिन्छ। किनभने तपाईँको मन भनेको यो तपाईँ हो, तपाईँ सोच्नुहुन्छ नि, तपाईँ सोच विचार चिन्तनसँग जोडिनुहुन्छ नि। मन भनेको जुन तपाईँको शरीरको पाटोमा हाम्रो शरीरलाई कुनपट्टि पाटोमा गएर लानेछ भन्ने यहाँकोपट्टि पाटो चिन्तन गरिरहन्छ नि, कुनै पनि विषयवस्तुमा गएर बार बार चिन्तन गरिरहन्छ नि। मन भनेको त्यो चिज हो, त्यही चिजले चाहिँ गरेर सब तपाईँलाई चाहिँ त्योपट्टि पाटोमा गएर ढाल्न सक्ने खालको क्षमता छ। त्यो स्थानबाट हेरिन्छ कुनै पनि स्थानलाई, भावमा महिना होस्, राशि होस्, कुनै पनि कुराहरू शुभ अशुभ भन्ने कुराहरू। किन तपाईँको लागि कार्तिक महिना अशुभ भन्यो भन्दाखेरि यो स्थान 1 भइसकेपछि गएर 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ, 7 हुन्छ, यो 8 हुन्छ। हो, ज्योतिषको बढी पाटोमा 8 र 12 भनेको सबैभन्दा अशुभ रहन्छ। त्यसै गरी यो चाहिँ 12औँ नम्बरमा पर्छ। यहाँ गएर 9 हुन्छ, 10 हुन्छ, 11 हुन्छ, 12 हुन्छ। हो, तपाईँलाई यी दुईवटा चाहिँ राशि होस्, महिना होस् खराब हो। यो कुन महिना, कुन यो महिना हो त नि 7 अङ्क लेखेको छ। यो भनेको तपाईँलाई कार्तिक महिना खराब छ। कार्तिक महिनामा महत्त्वपूर्ण प्रकारका केही काम कार्यहरू गर्दै हुनुहुन्छ भने अभोइड राख्नु होला, अर्थात् तपाईँले रोक्नु होला। यो माने तपाईँलाई राम्रो छ। किनभने यतिको विषयवस्तु तपाईँलाई देखाइ देखाइ तपाईँलाई यो कुराहरू यो राम्रो छ, अशुभ छ, यो भन्ने कुराहरू तपाईँले कुनै पनि व्यक्ति तपाईँलाई भन्नुहुन्न जहाँसम्म लाग्छ। यो त्यही भएर तपाईँलाई यो भिडियोहरू खास हुनेवाला, रोचक हुनेवाला, यस्ता खालका विषयवस्तुका रहस्यमयका कुराहरू तपाईँलाई मैले खुलासा गर्न चाहन्छु। एउटा कुरो त तपाईँले थाहा पाइसक्नु भएको छ, तुला राशि तपाईँलाई खराब छ, कार्तिक महिना तपाईँलाई खराब छ, अर्को कुम्भ राशि खराब छ, फागुन महिना तपाईँलाई खराब छ। यो दुईटा महिनाको पाटोमा तपाईँले महत्त्वपूर्ण प्रकारको जुनसुकै काम कार्यहरू नगर्नु होला, थाती राख्नु होला, अभोइड गर्नु होला, रोक्नु होला। यो पाटोमा तपाईँलाई विशेष अपिल अनुरोध गर्न चाहन्छु। तपाईँ यो टाइमिङमा तपाईँ कुनै सरसावट गर्न चाहनुहुन्छ, रोक्नु होला। महत्त्वपूर्ण प्रकारको काम कार्य लेनदेनहरू तपाईँ अगाडि बढाउन चाहनुहुन्छ, रोक्नु होला। पार्टनरसिपमा कुनै पनि काम कार्य गर्न चाहनुहुन्छ, रोक्नु होला। हैन, कोही कसैले गएर सहजै विश्वास गरेर केही कुराहरू दिँदै हुनुहुन्छ भने, सरसावट दिँदै हुनुहुन्छ भने रोक्नु होला। तर यो समयको बढी पाटोमा तपाईँलाई चाहिँ तपाईँ कसरी अगाडि बढ्ने पर्ने, त्यो घटनाक्रममा मैले नगरे के हुन्छ, यो समयलाई मैले टारे के हुन्छ, यो बढी पाटोमा मैले त यसलाई चाहिँ गएर विषयवस्तु प्रश्न प्रकारले भनेर म यो समयको बढी पाटोमा तपाईँलाई अहिले दिन सक्दिनँ, अहिले यस्तो छ, फलानु समयमा दिन्छु भनेर लाएर तपाईँले यो महिनालाई चाहिँ गएर थाती राखेर यो महिनाबाट यो महिनामा जाने खालको वातावरण बनाउनु तपाईँलाई सबैभन्दा महानता हो। तपाईँ बुद्धिमानी ठहरिने गर्दछ ग्रहले। त्यसै गरी फागुन महिना पनि तपाईँलाई यही खालको बढी पाटो, यो महिनाको बढी पाटोमा साझेदारीको काम गर्दै नगर्नुहोस्, सरसावट काम त गर्दै नगर्नुहोस्, जग्गा सम्बन्धीका कामहरू, खरिद बिक्री कामहरू गर्दै नगर्नुहोस्, शुभ कार्यहरू दीर्घकालीन तरिकाले भविष्यसम्म गर्नुपर्ने कुनै प्रकारको शुभ कार्यहरू तपाईँले गर्दै नगर्नुहोस्। यो बढी पाटोमा तपाईँ मीन राशि भएका प्रिय मानवहरू के चाहिँ तपाईँले गर्नुहुन्छ भन्दाखेरि तपाईँ यदि अविवाहित हुनुहुन्छ भने यो को वर्षको बढी पाटोमा तपाईँलाई यो फागुन महिना बाहेक, फागुन महिनामा त विवाहको सायद हुन्छ, तर फागुन महिना बाहेक अरू महिनाको बढी पाटोमा तपाईँलाई चाहिँ यसले तपाईँलाई विवाह बन्धनमा जोडिन चाहनुहुन्छ, सोचिरहनु भएको छ भने विवाहको बढी पाटो उमेर पुगेको छ, ती वातावरण बनिरहेका छन् भने तपाईँ सोच्नुहोस्, अगाडि बढ्नुहोस्, त्यो तपाईँलाई शुभ रहन सक्छ। त्यसै गरी व्रतबन्ध सम्बन्धीको बढी पाटो पनि तपाईँलाई चाहिँ कहिले गराउने होला, के गरिन्छ भनेको भन्ने हो भने यो वर्ष तपाईँलाई शुभ छ। यहाँलाई कार्तिक महिना र यहाँको लागि फागुन महिनामा व्रतबन्ध जुर्दैन, अरू बाँकी समय तपाईँलाई सबैभन्दा राम्रो रहन सक्छ। अरू जुन समयमा पात्रोमा लेखिएको छ व्रतबन्धका कुराहरू त्यो दिनमा तपाईँको त्यो दिनमा पनि तपाईँको राशिबाट यहाँलाई 8-12 को राशि चाहिँ नपरोस्, अरू बाँकी राशि परोस्, त्यो तपाईँको लागि शुभ रहनेवाला छ। तपाईँको लागि यो स्थानमा बसिरहेको बृहस्पतिले दृष्टि देख्दाखेरि जीवन साथीको बढी पाटोबाट सकारात्मक तरिकाले गएर जोडिएर कुनै पनि काम कार्य गर्नुहोस्, शुभ रहन सक्छ। अर्थात् तपाईँ यो बढी पाटोमा कुनै पनि साझेदारीको बढी पाटो हुन्छ भने जीवन सङ्गीलाई खुसी बनाएर काम कार्य गर्नुहोस्, त्यो तपाईँको लागि सबैभन्दा हितकर रहनेवाला छ, त्यो सफल हुन सक्छ। किनभने सरसल्लाहबाट गरिएको कामले त सफल रहन सक्छ, त्यो बढी पाटोमा शुभ रहन सक्नेछ। तपाईँको लागि यो बृहस्पतिले तपाईँको लागि चाहिँ अर्को कुन कुरामा राम्रो बनाउन सक्छ भन्दाखेरि पार्टनरसँग कुनै पनि विषयवस्तुको बढी बाटो तपाईँ उठ्नको लागि, आफू हाइट लिनको लागि, एक स्टेप माथि जानको लागि यस्ता खालका कुनै पनि काम कार्यहरू गर्दै हुनुहुन्छ भने त्यो पनि तपाईँको लागि सबैभन्दा शुभ रहन सक्छ, राम्रो रहनेवाला छ तपाईँ मीन राशि भएका प्रिय महानुभावहरूको लागि। यसको नवौँ चङ्गो दृष्टि छ, धर्म कर्म अध्यात्मको बढी बाटो पनि तपाईँ फलो गर्नुहुन्छ, तर धर्म कर्मको बढी बाटो फलो गर्ने र यहाँको लागि देवगुरु बृहस्पतिबाट लिन सक्ने भनेको अग्रज धर्म कर्ममा लागेका व्यक्तित्वहरू होइन, साधु सन्तहरू, यस्ता व्यक्तिहरूसँग गएर अग्रजहरू, ठुलाहरू, मान्ने गर्नेहरूलाई सब तपाईँ गएर आदर सत्कार गर्नुहोस्, उहाँको विचारहरूलाई सम्मान गर्नुहोस्, ताकि त्यो तपाईँलाई देख्दैमा गएर त्यो बाघले खाम्ला जस्तो तरिकाले गएर झम्टिम्ला जस्तो तरिकाले विचारले होस्, धारणाले होस्, शब्दबाट होस्, कुनै पनि विषयवस्तु काम नगर्नुहोस्। तर बोल्दा मिठो बोल्ने, तर भित्रभित्र गएर त्यसलाई छुरा धसाउने काम गर्ने र यसले मलाई यसो गरेको छ भन्ने खालका भावनाहरू तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँलाई देवगुरु बृहस्पतिको विशेष आशीर्वाद र कृपा तपाईँलाई प्राप्त हुँदैन। त्यसले गर्दा तपाईँको बार बार तपाईँ असफल हुन सक्नुहुन्छ। तपाईँ यो 2082 सालको वैशाखको 29 गतेभित्रसम्मको टाइमिङमा तपाईँ सन्तान सम्बन्धीको प्लानिङ गर्नुभएको छ भने तपाईँलाई सन्तान सम्बन्धीको प्लानिङ गर्नको लागि सबैभन्दा शुभ वर्षको रूपबाट तपाईँलाई यसले हेरिरहेको अवस्था छ। सन्तान सुखको योग छ। सन्तान भइसकेको महानुभावहरूलाई सन्तानबाट केही उन्नति प्रगति योगहरू पनि तपाईँको लागि रहनेवाला छ। त्यो समय राम्रो छ। आम्दानीका वातावरणहरू केही हदसम्म तपाईँलाई बन्दै जान सक्नेछन्। तपाईँको लागि समय केही हदसम्मको बढी बाटोमा सकारात्मक पक्षहरू बन्दै जान सक्नेछन्। किन सकारात्मक पक्ष छ भने तपाईँको कर्मेशको मालिक आफ्नो घरबाट छैटौँ स्थानमा जानेछ। छैटौँ स्थानको रोग ऋणको हाउस हो र त्यो रोग ऋणको बढी बाटोहरू तपाईँलाई के कुराहरूबाट तिरिने र के कुराहरू मिलाउन सक्ने, के कुराले अझ पनि तपाईँको समस्याहरूको बढी पाटोमा चाहिँ विद्यमानै रहन सक्ने भन्ने खालको अर्थहरू लाउने गर्दछ। जुन बृहस्पति ग्रहले तपाईँलाई केही सकारात्मक प्रकारका काम कार्यहरू बन्नेवाला छन्। तपाईँ यो समयको बढी पाटोमा विभिन्न प्रकारका यहाँको लागि तपाईँ ल सम्बन्धीको बढी पाटोमा हुनुहुन्छ, त्यो तत् विषयवस्तुको बढी पाटोमा तपाईँलाई यसले के हदसम्मको सकारात्मक प्रकारका योगहरू पनि बनाउँदै जान सक्ने खालको योग छ। खेलकुदबट्टि पाटोमा रहनुहुन्छ, सकारात्मकै बनाउँदै लान सक्ने खालको योगहरू तपाईँलाई बनिरहेको अवस्था छ। किन तपाईँ एउटा यस्तो भाग्यमानी राशि हो कि तपाईँको लागि बृहस्पतिको प्रभावले गर्दाखेरि तपाईँको लागि चाहिँ विशेष खास एउटा भाग्यमानी पर्न सक्ने बृहस्पतिको गोचरको प्रभावहरू अब तपाईँलाई बढिरहेको अवस्था छ। तपाईँ भाग्यमानीमै पर्न सक्ने एउटा महत्त्वपूर्ण व्यक्तित्व तपाईँ हो। तर तपाईँको लागि ती त्यस्ता दशा चलेको छैन अशुभ रहन सक्छन्, त्यो कुरा पनि भन्न चाहन्छु। कुन दशा चलेको छैन अशुभ रहन सक्छ, यो पहिला तपाईँलाई विशेष खुलासा गरिहाल्न चाहन्छु। यी सबै कुराहरू भइरहेको छन्, तर तपाईँलाई यहाँ सुरुबाट हुन्छ। तपाईँको लागि यदि विंशोत्तरी भन्ने दशामा गएर तपाईँलाई सूर्य चलेको छ, योगिनी दशामा तपाईँलाई पिङ्गला चलेको छ भने त्यो तपाईँको लागि यो समय तपाईँलाई खड्काष्टक हो, अशुभ हो, खराब रहन सक्छ। यो कुरामा तपाईँ सावधान रहनुहोस्। कुनै पनि कर्मको काम कार्य भविष्यसँग जोडिएका काम कार्यले गएर गति नलिने, त्यहाँमा केही समस्याहरू आउन सक्ने खालको योगहरू रहन सक्छ। नम्बर 1। नम्बर 2 को बढी पाटोमा तपाईँलाई विंशोत्तरी दशामा चन्द्रमा चलेको छ, योगिनी दशामा मङ्गला चलेको छ, यो पनि तपाईँलाई अशुभ हो, यो पनि खराब हो। विंशोत्तरी दशामा तपाईँलाई मङ्गल चलेको छ, योगिनी दशाको टाइममा तपाईँलाई भ्रामरी भन्ने दशा चलेको छ, यो पनि तपाईँलाई अशुभ हो। यो कुरामा तपाईँ एकदम धेरै सावधानीहरू तपाईँले रहनै पर्ने हुन्छ। त्यसै गरी विंशोत्तरी दशामा तपाईँलाई बुध चलेको छ, योगिनी दशाको मा तपाईँलाई भने भद्रिका चलेको छ, यो पनि तपाईँको लागि अशुभ नै हो, यो पनि खराब रहन सक्छ, यो पनि तपाईँलाई अशुभ नै हो जुन कुराहरू भनिरहेको छु। विंशोत्तरी दशामा तपाईँलाई गुरु देवगुरु वृहस्पति चलेको छ भने योगिनी दशा अन्तर्गत बढी पाटोमा तपाईँलाई धान्य चलेको छ भने यो तपाईँलाई स्वामी पत्नी हो, यो स्त्री पुरुष हो, यो नि तपाईँलाई खड्काष्टकै हो, यो नि अशुभ रहन सक्छ, त्यो पनि तपाईँलाई अशुभ हो। विंशोत्तरी दशामा तपाईँलाई शुक्र चलेको छ, योगिनी दशामा तपाईँलाई सिद्धा चलेको छ भने यो नि खराब हो। तपाईँले मोबाइल एपहरूमा आफ्नो जन्म राखेर हेर्नुहोस्, यो खालको योगहरू तपाईँको जीवनको बढी पाटोमा भइरहेको छ कि छैन, सिद्धाको समय कति वर्ष हो, शुक्रको समय कति वर्ष हो, यो खालको ग्रह दशाहरू तपाईँलाई चलेको छ भने मान्नुहोस् यो जीवनको बढी पाटोमा तपाईँलाई खड्काष्टक हो। जुन समयको बढी पाटोमा तपाईँ आइसियुदेखि लिएर तपाईँको कुनै पनि स्वास्थ्यदेखि लिएर तपाईँको राजनीतिक करियरदेखि लिएर समाजदेखि लिएर दाम्पत्य जीवनदेखि लिएर होइन कुनै पनि प्रकारको फिल्डहरूमा तपाईँ रहनुहुन्छ, त्यो फिल्डको बढी पाटोमा तपाईँले त्यसलाई ग्रहले तपाईँलाई एकदम धेरै माया लान सक्छ। यस्तो खालको ग्रह दशा भइरहेको छ भने तपाईँलाई त यसले त जेल नेल यस्ता खालको यो पनि रहन सक्ने हो। ती कुराबाट पनि तपाईँलाई सावधानीहरू रहँदै रहनुपर्ने हुन्छ। त्यो कुराले तपाईँले ती ग्रहको उपचारहरू गर्दै जानु होला। त्यसै गरी तपाईँलाई विंशति दशामा शनि चलेको छ र योगिनी दशाकोपट्टि पाटोमा तपाईँलाई गएर उल्का चलेको छ भने यो तपाईँलाई स्वयंपत्नी जुन जुन भनेको छु त्यसै त्यसै दशा हो। तर तपाईँलाई विंशति दशामा राहु चलेको छ, योगिनी दशामा तपाईँलाई सङ्कट चलेको छ भने यो पनि तपाईँलाई स्वयंपत्नी दशा हो। तर तपाईँको लागि यदि तपाईँको लागि यी दशा चलेको छ भने खराब हो, तर यीभन्दा बाहेक अरू कुनै दशा चलेको छ भने तपाईँलाई खराब हो त भन्दाखेरि तपाईँको लागि यो योगिनीपट्टि पाटोमा बताउन चाहन्छु, पिङ्गला चलेको छ खराब छ, भ्रामरी चलेको छ खराब छ, उल्का चलेको छ खराब छ, सङ्कटा चलेको छ खराब छ। हो, यी दशा चलेका छन् भने तपाईँको लागि योगिनीपट्टि पाटोमा खराबै रहन्छन् होइन। तपाईँलाई यी दशा चलेका छन् भने तपाईँलाई खराबै रहने हो। तर तपाईँको लागि अरू दशा चलेका छन् भने के हदसम्म शुभ रहन सक्छ। तर तपाईँको जन्मकुण्डलीमा वृहस्पति ग्रह अङ्क 10 भन्ने अङ्कमा गएर बसेको छ भने त्यो तपाईँको लागि निचो हो, यो खराब हो। तपाईँको राशिको स्वामी निचो हुन्छ, यो कुरामा तपाईँ सावधानी रहिदिनु होला होइन। 54 सालतिर जन्मनु हुने महानुभावहरूमा चाहिँ वृहस्पति ग्रह निचो छ, यो कुरामा तपाईँले ध्यान दिनु होला, त्यो कुरामा विचार गरिदिनु होला। भने यहाँको लागि यो वृहस्पति ग्रहले त घर परिवर्तन गर्नेवाला छन्, जहाँ वृष राशिमा त सधैँ बसिरहँदैनन्। 2082 सालको वैशाख महिनाको 30 गते चाहिँ मिथुन राशि मण्डलमा जानेछ। तब तपाईँको लागि फेरि राम्रो खालको वातावरण तपाईँको लागि रहन सक्छ। तपाईँ यसै भाग्यमानीको पाटो, तपाईँलाई एउटा ब्याड प्रभाव भनेको तपाईँलाई साढे साती मात्रै हो, यसको प्रभावबाट मात्रै तपाईँले बच्नु होला। यदि जन्मकुण्डलीमा तपाईँको शनि ग्रह चाहिँ यदि तपाईँलाई अङ्क 1मा गएर बसेको छ, वा तपाईँको लागि अङ्क 6मा गएर बसेको छ, वा तपाईँको राशिबाट चाहिँ शनि ग्रह 8औँमा गएर बसेको छ, तपाईँलाई यसले छैटौँमा गएर बसेको छ, वा 12औँमा गएर बसेको छ, कि सुखेशको स्थानमा गएर बसेको छ होइन, यस्ता कुरामा छन् भने तपाईँलाई यसले चाहिँ केही गाह्रो बनाउन सक्छ। यो मानेमा तपाईँले ध्यान दिनुहोला। त्यसपछिको बढी पाटोमा तपाईँको लागि चाहिँ यो मिथुन राशि मण्डलमा वृहस्पति ग्रह प्रवेश जब गर्छ, जब यहाँ 82 सालको वैशाख महिनाको 30 गतेदेखि मिथुन राशि मण्डलमा जान्छ, तर यो 83 सालको जेठ महिनाको 16 गतेसम्म चाहिँ मिथुन राशि मण्डलमै रहने गर्दछ। यो स्थानमा जाँदा तपाईँको चाहिँ राजयोग यहाँ घटित हुनेवाला छ। किन भन्दाखेरि यहाँ जान्छन् राजयोग, यहाँ जान्छन् राजयोग, यहाँ जान्छन् राजयोग, के भनेवाला भन्ने लाग्ला हो तपाईँलाई राजयोग। किन भन्दाखेरि लग्नको स्वामी केन्द्र त्रिकोणको पाटोमा गएर गोचर गर्नु वा उच्च हुनु अथवा गोचर केन्द्रमा रहनु भनेको त्यो सबैभन्दा शुभ हो तपाईँको लागि। किन भन्दाखेरि तपाईँको राशिको स्वामीमै केन्द्रमा गएर बस्छ भने तपाईँको अबको तपाईँको लागि चाहिँ तपाईँले यदि 82 सालसम्म तपाईँले उन्नति प्रगति गर्नु भएन भने 82 साल तपाईँलाई मध्य साढे साती रहन्छ, तर साढे साती हुँदा हुँदै पनि तपाईँको लागि बृहस्पतिको घरमा आएर शनि भएर बस्छ र आफ्नो घर आफ्नो राशिको स्वामीको कारक तपाईँको राशिबाट चौथो घरमा बस्छ। चौथो घर भनेको तपाईँको सुख सुविधाको हाउस हो, तपाईँको प्रपर्टीको हाउस हो होइन। तपाईँ यसले चाहिँ सम्पत्तिसँग जोड्न सक्ने सवारी साधनको कुराहरू हुन सक्छन्, घरको कुराहरू हुन सक्छन् होइन। तपाईँसँग भएको प्रपर्टी हुन्छ नि, जुन जुन कुनै प्रपर्टीहरू पनि सम्पत्ति हो नि, त्यो चल अचल सम्पत्तिहरू पनि तपाईँलाई त्यो प्रपर्टी हो, तपाईँको सम्पत्ति हो। तत्विषयवस्तुको पाटोबाट तपाईँलाई शुभ बनाउनेवाला छ। जुन कुराहरू तपाईँलाई नराम्रो खालको वातावरण तपाईँलाई बनाइरहेको अवस्था थियो, तत् विषयवस्तुबाट अब तपाईँको लागि सबैभन्दा सकारात्मक प्रकारका योगहरू अब बनाउँदै लान सक्नेछ। किन भन्दाखेरि लग्नको कारग्रह चतुर्थ स्थानमा बसेको छ। तपाईँले सवारी साधनहरूसँग सम्बन्धित कुराहरू होस्, जग्गा जमिनको कुराहरू होस्, समाजसँग बिग्रिएका सम्बन्धका कुराहरू होस् होइन, दूरदृष्टिका कुराहरूको कुराहरू होस्, आमाको तपाईँको माताको आशीर्वादको कुराहरू होस्, माताको सद्भावको कुराहरू होस्, यी विविध प्रकारको कर्महरू तपाईँको लागि सबैभन्दा बढी शुभ रहनेवाला छ। तद्विषयवस्तुमा तपाईँले सबैभन्दा शुभ पाउन सक्नुहुनेछ, जुन कुराबाट तपाईँ राम्रो रहन सक्नुहुनेछ। व्यापार बिजनेस पनि तपाईँलाई शुभ रहन सक्छ। 81मा नै शुभ, 82मा नै शुभ नै रहनेवाला हो तपाईँलाई। किन भन्दाखेरि योपट्टि बाटोमा सकारात्मकै रहनेवाला छ। तद्विषयवस्तुमा तपाईँ राम्रो खालको योहरू रहन सक्नेछ। यसको दृष्टि जहिले पनि सकारात्मक रहने गर्दछ। जुन स्थानमा दृष्टि देख्छ नि, यो भावलाई बचाउने काम गर्दछ यसले। यसले एउटा पाँचौँ अङ्गको दृष्टि अष्टम स्थानमा रहन्छ। यहाँको लागि चोटपटक, अष्टम गुप्त रहस्यमयको कुराहरू, नोक्सानीका भवितव्यका यस्ता कुराहरूबाट तपाईँलाई यसले सकारात्मक प्रकारको योगहरू नै बनाउनेवाला छ। यो पछि बाटोमा तपाईँको जीवनमा चमत्कारिक परिवर्तन आउन सक्नेछ, जहाँ तपाईँलाई कतिपय कुराहरू हुन्छ नि, तपाईँलाई भित्रभित्रै त्यो लागिरहेको थियो, यस्तो काम चाहिँ मैले गर्नुहुन्न भन्ने खालको मनहरू भित्रभित्रबाट अलिअलि आइरहेको थियो, तर देखावटी तपाईँले गर्दै गर्नुहुन्छ भने त्यो कुरामा चाहिँ तपाईँ बिग्रिन सक्नुहुनेछ है। तपाईँलाई यसले नोक्सानी हुनेबाट बचाउने हो बृहस्पतिले। तपाईँ नोक्सानी हुन लागिरहेका विषयवस्तुहरू तपाईँको लागि यसले ग्रहको चाहिँ इन्डिकेट गराउन सक्छ। लाग्नु त लागिरहेको थियो तर मैले त्यति लाएर गरेको तैपनि के होला भनेर गरेको बिग्रिहाल्यो भन्ने खालका अनुभूतिहरूतिर तपाईँलाई गएर यसले अन्तिममा त्यस्तो खालको छनौट दिन सक्छ। किन यो कुरामा तपाईँलाई जुन लागेको थियो यहाँ यसले जुन बृहस्पतिको दृष्टिले बचाउने काम गर्न लागेको छ, जुन कुरा बिग्रिन्छ कि ला यस्तो भन्ने बोली बाटो छ भने अरू कसैको कर्मले नगर्नुहोस्, त्यो तपाईँलाई काम रोकिदिइहाल्नुहोस्। जुन कर्म स्थानमा दृष्टि देखिँदैछ, कर्मपट्टि बाटो, जागिरकोपट्टि बाटो शुभ रहने छ। 81मा शुभ हो, 82मा शुभ हो, 83 सालको जेठको 16 गते तपाईँलाई शुभ नै हो होइन। अनि त्यसपछि यो स्थानमा रहेछ जागिर खानु भएन, जागिर खान सक्नुहुनेछ। जागिरमा समस्या आइरहेको थियो, मिल्न सक्छ। सम्पत्तिहरू केही कुरा केही गर्न सकिने, अब के गर्न सक्छु भन्ने एउटा आँटहरू तपाईँलाई बढाइरहन सक्छ। यसको अर्को वैदेशिक स्थानमा छ, व्यय स्थानमा छ, खर्चको मामिलाहरू तपाईँलाई बढेर चौपट भइरहेको छ, समस्याहरू मिलाउन सकिरहनु भएको थिएन भने कारोबार व्यवहारहरू त्यसलाई पनि मिलाउँदै लान सक्ने खालका योगहरू तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनाउँदैछ यहाँ देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि। घरको वास्तु दोषका कुराहरू हुन्छ नि, किनभने व्यय स्थानको नोक्सानी हुनु हो, खर्च भएर जानु हो, व्यय भएर जानु हो, तत् विशेषतोपट्टिबाट पनि केही सकारात्मक प्रकारको योगहरू रहन सक्छ। मेरो चुइनी स्थान कहाँ कहाँ हो होइन, यो स्थान एउटा चुइनी स्थान, यो स्थान चुइनी हो भनेपछि यसको दृष्टिले गर्दाखेरि चुइनी स्थानहरू तपाईँले टाल्ने प्रयास गर्नुहुन्छ पहिला सुरुमा। त्यो खालको वातावरण तपाईँको घरको बिग्रेका कुराहरू होस्, तपाईँको लेनदेनको कुराहरू होस्, कुनै पनि विषयवस्तुकोपट्टि पाटो त्यो प्रकारको भावमा तपाईँ जानुहुनेछ, त्यो तपाईँलाई सबैभन्दा सकारात्मक योगहरू रहन सक्नेछ। तर यो ग्रहले पनि तपाईँको लागि सधैँ तपाईँको सुख स्थानमा रहिरहँदैन। यो स्थानमा रहँदा पनि तपाईँलाई केही कुराहरूको सकारात्मक योगहरू रहनेछ वाला छन्। यो टाइममा पनि तपाईँको लागि विवाहको योगहरू गर्न चाहनुहुन्छ, त्यो पनि तपाईँलाई गर्नै नहुने वर्ष रहँदैन होइन। यहाँको लागि केही कुराहरूमा सफलता नै तपाईँले पाउन सक्नुहुनेछ। पार्टनरसिपको कुरामा होस्, जीवनसाथीको कुरामा तपाईँले यहाँ भएर सुख नै पाउन सक्नुहुनेछ, राम्रै खालको योगहरू पाउन सक्नुहुनेछ। जुन व्रतबन्ध गराउन चाहनुहुन्छ यो पनि तपाईँलाई के हदसम्म तपाईँलाई मिल्दै जान सक्ने खालको योगहरू रहन सक्छ। तर फेरि यो कारागृहबाट जब मिथुन राशि छोडेर कर्कट राशिमा जान्छ, तपाईँको लागि यो समय जीवनको सबैभन्दा चमत्कारिक परिवर्तन हो तपाईँले पाउनुहुनेछ। यो समय तपाईँको लागि यस्तो खालको समय हो कि जुन योग राजयोग हुनेछ। वृहस्पति ग्रह पञ्चम स्थानमा आएर हंसमन्ना नामक राजयोग बनिँदैछ। यो वृहस्पति ग्रह के हो? एउटा IT सेक्टरको हो, एउटा इन्जिनियरिङ सेक्टरको हो, बुद्धि विवेकसँग जोडिएको कारक ग्रह हो, सन्तान सुखको कारक ग्रह हो, यो ल सम्बन्धीको कारक ग्रह हो होइन। तपाईँले यो हरेक कुराहरूबाट तपाईँ अलि अलि बढ्न सक्नुहुन्छ। योपट्टि पाटोमा वृहस्पति ग्रह आउँदाखेरि कहिले आउने हो त भन्दाखेरि 83 सालको जेठ महिनाको 17 गते यहाँको लागि वृहस्पति ग्रह कर्कट राशि मण्डलमा जान्छन्। तपाईँ जाँदाखेरि यो टाइममा तपाईँले जीवनमा सबैभन्दा चमत्कारी परिवर्तनहरू तपाईँले यो टाइममा पाउनुहुन्छ नै पाउनुहुन्छ, यसमा दुई मत रहँदै रहँदैन। तपाईँलाई जीवनमा कोल्याप्सै भएर गइरहेको छ तपाईँको हरेक पट्टिपट्टि पाटोमा भने पनि केही गर्न सक्ने ऊर्जाहरू आउन सक्छ कि तपाईँको लागि। ठुला मान्छेहरूको अग्रजहरूको सम्मान लिएर अगाडि बढ्नुहोस्, राम्रो रहन सक्छ। कुलदेवताको कुराहरू होस्, पितृका कुराहरू होस् होइन, अग्रजको सम्मान होस्, यी कुराहरू गर्दै गर्दै जानु होला। तर तपाईँले यदि यी कुराहरू भनिरहँदाको टाइममा पनि जुनसुकै समयमा पनि तपाईँले पूजा गरिरहनु भएको ठाउँमा मूर्ति फुटेको छ, फोटो पूजा गरिरहनु भएको तपाईँको मूर्ति देवताको मूर्तिहरू यस्ता कुराहरू केही च्यातिएको छ, फोटो च्यातिएको छन्, अलिक पूजा कोठाहरू तपाईँको लागि चाहिँ यसले अलिकति अशुभ स्थानमा छ, पूर्व र उत्तरको जुन ईशान कोणमा छैनन्, अन्त कतै छन्, फोहोर छन्, वा तपाईँ श्रीमान श्रीमती सुत्ने कोठामै तपाईँ राख्नुहुन्छ तर त्यहाँ कोही पर्दाले ढाकिएको छैन, यी यावत कुराहरू कुनै पनि कुराहरू छन् भने त्यो कुरालाई छन् भने इमिडिएटली मिलाइहाल्नु होला तपाईँको लागि। यसले त्यो गर्नुहुन्छ भने धेरै कुराको सकारात्मक परिवर्तन तपाईँले पाउनुहुनेछ। तर वृहस्पति ग्रह यहाँ जान्छन्, सन्तानको योगहरू तपाईँलाई सन्तानले पनि राम्रो खालको उन्नति गर्न सक्छ, सन्तानले पनि तपाईँलाई सपोर्ट गर्न सक्छ। सन्तानकै ग्रहले गर्दाखेरि तपाईँको लागि बिग्रिएका कारोबारहरू बनाउन सक्ने खालको राजयोग तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। तपाईँलाई यदि तपाईँ उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ, यो ठाउँबाट पहिले पाटोमा तपाईँ आफ्नो स्तरहरू, आफ्नो हाइटहरू, करियरहरू होइन, जुन एजुकेसनहरूलाई एउटा माथि छलाङ मार्न चाहनुहुन्छ भने तपाईँलाई राम्रो खालको योग छ। नामको अगाडि कुनै पनि प्रकारको उपाधिहरू लेख्न चाहनुहुन्छ, त्यो मेहनत र सङ्घर्ष गर्दै गर्नुहुन्छ, राम्रो रहन सक्छ। जुन समयको पट्टि पाटोमा तपाईँलाई यी समय 81 सालबाट अहिलेसम्मको टाइममा तपाईँलाई वैदेशिक यात्रा योगहरूमा रहन जान चाहनुहुन्छ, शुभै छ। यो समय तपाईँ झन् वैदेशिक यात्राको योगहरू भिसा लाग्न सक्छन्। ठुलै कन्ट्रीहरूको यो हुन्छ नि तपाईँलाई केही, तपाईँ यदि विदेश जान चाहनुहुन्छ विदेशको भिसा लाग्न सक्छ। अथवा तपाईँ ट्राभल सम्बन्धी कुनै पनि पट्टि पाटोबाट जान चाहनुहुन्छ, कुनै पनि इस्युहरू विषयवस्तुलाई गएर तपाईँ जोडेर अगाडि बढ्न चाहनुहुन्छ, के रहन सक्छ, भिसा लाग्छ लाग्दैन भन्ने खालको पर्खाइमा तपाईँ रहनुहुन्छ भने भिसा पक्का लाग्छ। IT engineer सेक्टरले राम्रै बनाउन सक्छ।
सन्तान सम्बन्धीको सुख तपाईँलाई यो रहनेवालै छ। सन्तान सम्बन्धी प्लानिङ गर्नुहुन्छ, पुत्रको योगहरू तपाईँलाई सुख मिल्नेवाला छन्। अथवा सन्तान भइसकेको महानुभावले सन्तानको सुखबाट पनि तपाईँ जीवनमा अलिकति ह्याप्पिनेस भएर अगाडि बढ्न सक्ने खालको योग छ। छाती फुलाएर ल मेरो सन्तानले यस्तो गर्यो, मेरो पढाइमा फर्स्ट भयो अथवा सेकेन्ड भयो, टप 10 भित्रमा पऱ्यो अथवा यस्तो चिज पायो, यी अब कुराहरू तपाईँलाई रहन सक्छन्। यो टाइममा तपाईँलाई महत्त्वपूर्ण प्रकारको केही उपहार होस् वा चिट्टाहरू होस् अथवा केही चिजहरू तपाईँलाई अब सानो होस् या ठुलो त होस्, तर तपाईँलाई त्यो सानो भए पनि तपाईँले ठुलो प्रकारको खुसी दिन सक्छ, ठुलो भन्दा यसै खुसी दिन सक्छ, तर सानो हो भने पनि तपाईँलाई महत्त्वपूर्ण प्रकारको खुसी तपाईँलाई यसले दिन सक्छ। त्यस्तो खालको पाटोमा देवगुरु वृहस्पति तपाईँलाई लानेवाला छ। यसको दृष्टि जहिले पनि सकारात्मकै रहनेवाला छ। यो समयको बढी पाटोमा तपाईँलाई सवारी साधन किन्न चाहनुहुन्छ, राम्रो खालको योग छ। जग्गा जमिन किन्न सक्ने, घर घडेरी बनाउन सक्ने, जग्गा जमिनका कारोबारहरू गर्न सक्ने, सबै प्रकारका व्यापार बिजनेसहरूबाट तपाईँ सफल रहन सक्ने, जीवनसाथीबाट पनि ह्याप्पिनेस रहन सक्ने, सुख रहन सक्ने, होइन, पार्टनरसँगको काम कार्यले पनि तपाईँलाई सुख दिन सक्ने, व्यापार बिजनेसहरूबाट त्यो अहिले राम्रो प्रकारको बादमा रहँदै जाने, धर्म कर्म अध्यात्मलाई राम्रो प्रकारको हाइट लिन सक्ने, होइन, ज्ञान विद्या बुद्धि विवेकको बढी पाटो अरूले के कुराहरू भन्न खोजिरहेछ यो कुरा तपाईँ अगाडि नै बुझ्न सक्ने, त्यो तरिकाले तपाईँको मनोभावसँग गएर चाहिँ अगाडि बढ्न सक्ने, यस्तो खालको दूरदृष्टि तपाईँलाई बनाउँदैछ भने बृहस्पतिको प्रभावले गर्दाखेरि तपाईँलाई धेरै कुरामा तपाईँ सफल बनाउँदै हुनुहुन्छ। यो समयको बढी पाटोमा तपाईँलाई सोध्दै नसोचेको विलासिताका योगहरू, सोध्दै नसोचेको सफलताहरू तपाईँलाई लिएर आउँदैछ। यो समयको बढी पाटोमा 83 सालको जेठको 17 गतेबाट 84 सालको असारको 6 गतेसम्मको बढी पाटोमा तपाईँ राजनीति गर्दै हुनुहुन्छ, सफल रहन सक्नुहुन्छ। यो समयको बढी पाटोमा तपाईँ चुनाव हुँदैछ, सफल रहन सक्नुहुन्छ। किनभने यो 81 भयो, 82 भयो, 83 भयो, यो समयको बढी पाटोमा तपाईँ चुनावमा लड्दै हुनुहुन्छ, शुभ रहन सक्नुहुन्छ। कहिलेसम्म? 84 सालको असारको 6 गतेभित्रसम्मको टाइमिङमा तपाईँलाई चुनावमा लड्नुहुन्छ वा तपाईँ कुनै पनि प्रकारको महत्त्वपूर्ण प्रकारका पदहरूमा तपाईँ त्यो लिन चाहनुहुन्छ वा तपाईँ कुनै सरकारी कर्मचारी रहनुहुन्छ वा तपाईँलाई स्यालेरी बढ्दैछ भन्ने चाहनुहुन्छ, यी विविध प्रकारको योगमा छ भने तपाईँको लागि राम्रो प्रकारको सफलताहरू पाउन सक्ने एउटा महत्त्वपूर्ण टाइमिङ हो। स्यालेरी बढ्न सक्ने अथवा शिक्षा पेसामा तपाईँ मीन राशि भएका प्रिय महानुभाव हुनुहुन्छ भने तपाईँलाई सबैभन्दा सकारात्मक योग नै रहन सक्नेछ। यसले किनभने तपाईँलाई त्यो तत् विषयवस्तुमा तपाईँ सफल बन्न सक्नुहुनेछ। जुन कुराले तपाईँ सफलता पाउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको भाग्यशालीमा तपाईँ मीन राशि तपाईँको लागि यसले रहनेवाला छ। यो स्थानमा रहिरहँदा तपाईँलाई चाहिँ लामो समय हुन्छ, तपाईँ जीवनमा केही गर्न सक्दिनँ भन्ने खालका भावहरू तपाईँलाई बनिरहेको अवस्था थियो भने ती कुराहरूबाट तपाईँ सफल बनेर अगाडि जान सक्ने, ती कुराबाट तपाईँ सफल बन्न सक्ने, जहाँ तपाईँलाई भाग्यले साथ दिन सक्ने, आय आम्दानीको ढोकाहरू बढिदिन सक्ने, मान सम्मानहरू प्राप्त हुन सक्ने, सन्तानबाट पनि तपाईँलाई खुसी मिल्न सक्ने, सन्तानको ग्रहले तपाईँलाई अझ माहिलालाई सपोर्ट गरिदिन सक्ने, विद्या बुद्धि विवेकको बढी पाटोमा तपाईँ अगाडि बढ्न सक्ने, यस्तो खालको बढी पाटोमा तपाईँ फर्स्ट सेकेन्ड थर्डहरू भएर अगाडि बढ्न सक्ने, होइन, जुन कुनैपट्टि पाटोमा तपाईँ रहनुहुन्छ भने तत् विषयवस्तुमा पुरै राम्रो भएन भने धेरै राम्रो हुन सक्ने, धेरै राम्रो भएको अझ राम्रो हुन सक्ने, यस्तो खालको योगहरू रहन सक्छन्। अहिले भनेका दशाहरू तपाईँ यदि चलाएको छैनन् भने है, त्यो तपाईँलाई ध्यान दिनु होला, नोट गर्नु होला। यदि त्यस्ता खालको दशा चलाएको छ भने इमिडिएटली तपाईँले स्वस्ति शान्ति ग्रह शान्ति तपाईँले गराउनै पर्ने हुन्छ। तर यो स्थानमा बसिरहेको वृहस्पति अब जब घर परिवर्तन गर्छ नि, तर तपाईँलाई अब स्थानान्तरणको योग छ है। केही कुराको सामान्य समस्याहरू अब तपाईँलाई बन्ने सक्ने खालको योग छ। किनभने लग्नको कारग्रह छैटौँ स्थानमा जान्छ नि, तपाईँको लग्न कमजोर हुँदैछ हो। यो समयमा बढी पाटोमा चाहिँ तपाईँले जुन चिज जोडिनु भएको छ ती चिजहरूमा सावधानी रहनुहोला। यो समयको बढी पाटोमा के कुराहरूमा ऋण लाग्न सक्छ अथवा तपाईँको लागि शत्रुहरूले पनि तपाईँलाई अलिकति बढी दुःख दिन सक्छन्। स्थान परिवर्तन योग छ। कोठामा बस्नु भएको थियो भने एउटा कोठाबाट अर्कोमा जान सक्नुहुन्छ, एउटा घरमा एउटा टोलमा बस्नुहुन्थ्यो अर्को टोलमा बस्न सक्नुहुन्छ, वा तपाईँ एक ठाउँमा जागिर खानुहुन्थ्यो त्यो कम्पनी छोडेर अर्को ठाउँमा जान सक्नुहुन्छ, एउटा अफिसमा हुनुहुन्थ्यो अर्को अफिस जान सक्नुहुन्छ, होइन। केही कुराको चेन्जेबलको योगहरू अब भन्न लागिरहेको अवस्था छ। कहिलेबाट भन्दाखेरि 2084 सालको असार महिनाको बेलुकाको टाइमिङ पश्चात वृहस्पति ग्रह सिंह राशिमा जानेछ। लग्नको स्वामी छैटौँ स्थानमा आउने खालको योग बनिरहेको उपस्थित छ। 85 सालको श्रावण महिनाको 4 गतेसम्म वृहस्पति ग्रह तपाईँको छैटौँ स्थानमा जानेछ। यो समयमा वृहस्पति ग्रह जाँदा चाहिँ तपाईँलाई सम्पूर्ण प्रकारका केही शुभ कार्यहरू गर्दै गर्नुहुन्छ भने पूज्य वर्ष हो। केही कुराहरू भन्छ भने तपाईँले यहाँ देवको बृहस्पतिको पूजा लगाइएर, जपहरू लगाइएर, ओम गुरुवे नमः भन्ने मन्त्रहरू जप गराइएर तपाईँको लागि यसले सकारात्मक योगहरू बनाउनेवाला छन्। त्यो विषयवस्तु गर्न मिल्छ, होइन। तपाईँलाई विवाह गर्नै पर्ने अवस्था छ भने यो समयमा लागेको बेलामा तपाईँलाई चाहिँ जुन कति 84 सालको असारको 6 गतेभित्र, जहाँ 83 सालको जेठ महिनाको 17 गते टाइमिङबाट यो समयमा भने विवाह गर्नुहुन्छ भने विवाह राम्रो गर्न मिल्ने खालको समय छ। जुन समयमा व्रतबन्ध गर्न चाहनुहुन्छ व्रतबन्ध गराउन सक्ने समयहरू बनिरहेको अवस्था छ। जीवनसाथीहरू तपाईँलाई पाउँदैन भएर तनाव भइरहेको थियो, मेरो विवाहै हुँदैन भन्ने खालको योग छ भने अकस्मात तरिकाले भने जस्तो मान्छेहरू आउने र अकस्मात तरिकाले विवाह हुने खालको योग छ। यो टाइममा गएर गुन्ने चोलेको अवस्थाहरू मिल्ने खालको योग छ। 81 साल पनि गुन्ने चोलो मिल्छ, 82 साल 81 सालमा मिल्यो, 82 सालमा मिल्यो, 83 सालमा मिल्यो भनेपछि यहाँ 84 सालको यो समयमा चाहिँ केही पूजाहरू लगाएर केही स्वस्ति शान्ति गरेर मात्रै मिल्यो। यहाँ चाहिँ तपाईँको लागि कहिले यो भन्दाखेरि 84 सालको असारको 6 गते बेलुकाको टाइमबाट 85 सालको श्रावण महिनाको 4 गतेभित्रमा चाहिँ केही पूजाहरू लगाएर शुभ कार्यहरू गर्नको लागि तपाईँलाई मिल्छ। यो समयको पट्टि पाटोमा चाहिँ विवाह गर्न मिल्छ, बन्दोबस्त गर्नको लागि यो पनि मिल्छ होइन, कुनै पनि काम कार्य गर्न मिल्छ। तर जग्गा जमिनहरू कतिपय कुराहरू खरिद गर्दै गर्नुहुन्छ भने चाहिँ अलिकति ध्यान दिनुपर्छ। तपाईँले केही ऋण लाग्न सक्छ वा तपाईँले के कुरामा गएर फसाइन सक्छ, धोकाधडीका योगहरू तपाईँले पाउन सक्नुहुनेछ। स्वास्थ्य तपाईँको लागि स्वास्थ्यको बढी पाटोमा चाहिँ अनावश्यक स्वास्थ्यको बढी पाटो चाहिँ तपाईँलाई वेटहरू बढ्न सक्छ, मोटोपनहरू बढ्न सक्छ, अरू विपरीत प्रकारको मान्छे तपाईँलाई आकर्षित हुन सक्नुहुन्छ। लेडिज हुनुहुन्छ भने तपाईँको पर्सनालिटीहरूको बढी पाटो तपाईँ धेरै प्रभावित हुन सक्नुहुन्छ। यसमा प्रेम प्रसङ्गको बढी पाटोमा केहीमा लाग्नुहुने, प्रेम प्रसङ्गमा रहनुहुने, रिलेसनमा रहनुहुने लेडिजहरूको लागि भने विपरीत प्रकारका वर्गहरू तपाईँसँग बार बार एकदम धेरै एट्र्याक्सन हुन सक्नुहुन्छ, बार बार उहाँहरू प्रभावित हुन सक्नुहुन्छ, तपाईँसँग बार बार प्रेमको प्रस्तावहरू यस्ता खालका योगहरू आइरहन सक्छन् होइन। यस्ता खालको बढी पाटोमा तपाईँको लागि बृहस्पतिले कुनै पनि प्रकारका अलि हायर लेभलका जुनियर लेभलका मान्छेहरूसँग तपाईँको प्रेम प्रसङ्ग सम्बन्धहरूको योगहरू यस्तो खालको वातावरण यसले बनाउनेवाला छ। तपाईँको लागि यस्तो खालको अवसरहरू तपाईँलाई आइरहन सक्छ। त्यो तपाईँलाई सबैभन्दा राम्रो खालको पक्ष भनौँ, नराम्रो पक्ष भनौँ। मोटाउन सक्ने पक्ष तपाईँलाई रोगका कतिपय कुरामा यसले ध्यान दिनुपर्छ कुरामा स्थान परिवर्तनको योग छ। एउटामा एक ठाउँ हुन्छ नि अर्को ठाउँमा जान सक्ने खालको योग छ। एउटा देश हुन्छ नि अर्को देशमा जान सक्नुहुन्छ, एउटा कोठामा हुन्छ अर्को कोठामा ट्रान्सफर हुन सक्नुहुन्छ, एउटा हाटमा सुत्नुहुन्थ्यो त्यो हाटमा नसुतेर अर्को हाटमा सुत्नुहुन्छ, वा एउटा दिशातिर सुत्नुहुन्थ्यो अर्को दिशातिर चाहिँ हुन सक्ने खालको योग हुन्छ। तपाईँको आवश्यकता अनुसारबाट यहाँको लागि तपाईँ कुन प्रकारको अवस्थामा रहनुहुन्छ त्यही खालको योग रहन सक्छ। अन्त तपाईँ जाई खानुहुन्थ्यो अर्को ठाउँमा जाई खान सक्नुहुन्छ, अथवा तपाईँ कुनै पनि विषय थोकको पाटोमा तपाईँलाई चेन्ज र फ्लक्चुएसनहरू आउन सक्ने खालको योग छ। तर यो देवगुरु बृहस्पतिको दृष्टि देखेको भए कर्मको बढी पाटोमा कर्मको घरलाई भने केही सकारात्मक पक्षहरू बनाउन सक्छ। काम कार्यमा केही कुराहरूबाट भने केही विषयवस्तुमा चाहिँ सकारात्मक पक्षहरू रहन सक्नुहुन्छ। कामको सम्मानहरू तपाईँले पाउन सक्नुहुन्छ, काम गरेको जसहरू केही कुरामा तपाईँले केही चाहिँ पाउनुहुन्छ। है लग्नको स्थानको छैटौँ स्थानमा जाने बित्तिकै अलि अझ अपजस्ता पाउनुहुन्छ तापनि तर यसले दृष्टि देख्दा पनि केही कुरामा भने धैर्यताको योगहरू लिँदै गर्दाखेरि राम्रो हुन्छ भन्ने एउटा त्यो आस्थाको वातावरणबाट तपाईँले केही कुराहरू सफलता पाउनुहुन्छ। 12औँ स्थानमा दृष्टि छ, जुन कुरा वैदेशिक यात्राका योगहरू इम्पोर्ट एक्सपोर्टसँग सम्बन्धित भएका व्यापार विनिमयहरू तपाईँलाई यो स्थानबाट यहाँसम्म गर्दै गर्दाको समयमा तपाईँलाई शुभै रहन्छ। सेयर बजारले पनि तपाईँलाई चाहिँ यो समयकोपट्टि पाटोमा त जहाँ 83 सालको जेठ महिनाको 17 गतेबाट 84 सालको असारको 6 गतेसम्मको टाइममा त सेयर बजारले पनि तपाईँलाई सबैभन्दा राम्रो खालको योग बनाउनै वाला छ यो समयकोपट्टि पाटोमा। यहाँ लाग्दा चाहिँ सेयर बजारमा अलिकति ध्यान दिनु होला। सेयर बजारको पट्टि पाटोमा चाहिँ यहाँ अवस्थाको टाइममा चाहिँ जहाँ 84 सालको असारको 6 गते बेलुकाको टाइमबाट 85 सालको श्रावण महिनाको 4 गतेसम्म चाहिँ सेयर बजारमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तर भोलिको पाटोमा धन सम्बन्धी कुल कुटुम्बको स्थानमा दृष्टि देख्छ। कुल कुटुम्ब कतिपय कुराहरूलाई पनि तपाईँले आफ्नो महत्त्वपूर्ण भएका जिम्मेवारीहरू दिँदै अगाडि बढ्न पर्ने त्यो महत्त्वपूर्ण अवस्था छन्। तर तपाईँलाई यदि जन्मकुण्डलीमा वृहस्पति ग्रह बिग्रिएको छ भने ओम गुरुवे नमः भन्ने मन्त्र जप गर्नुहोला। जुन बेसार हुन्छ नि बेसारलाई चाहिँ हल्का त्यसलाई चाहिँ गरेर टिका जस्तो बनाइएर पानी लगाएर त्यो आफ्नो नाभिमा लगाएर अगाडि बढ्नुहोला होइन। यहाँको लागि चाहिँ ओम गुरुवे भन्ने मन्त्र जप गर्दै हल्का पहेँलो प्रकारको टाइपको वस्त्रहरू, पुरै साधुले जस्तो प्रकारको वस्त्रहरू नलाई केही पहेँलो जस्तो प्रकारका कपडाहरू तपाईँले बढी धारण गर्नुहोला। कालो कपडाहरू धारण गर्दै नगर्नुहोला। चिसो कुराहरूबाट खोला नाला चिसो कुराहरूबाट तपाईँ एकदम धेरै सावधानी रहनुहोला। कतिपय कुरामा गएर अर्काको कुराहरू सुनेर विचार गरेर अगाडि बढ्नुहोला। पूजापाठहरू रुद्रीहरू यहाँको लागि वर्षको एकचोटि गर्दै गर्दै अगाडि बढिदिनु होला होइन। यहाँको लागि किन रुद्री पुटिकहरू भन्ने हुन्छ, ग्रह जपहरू लगाउने भन्ने हुन्छ। तपाईँको जन्मकुण्डलीमा ग्रह दशा बिग्रिरहेको छ भने तद्विशेषको पाटोको अघि भनेका जस्तो ग्रह दशा लागिरहेको छन् भने तद्विशेषको पाटो चाहिँ तपाईँको लागि चाहिँ ती प्रकारको चाहिँ योगहरू पूजापाठहरू गर्दै अगाडि बढ्नुहोस्। त्यो तपाईँको लागि सबैभन्दा हितकर, सबैभन्दा शुभ रहनेवाला छ। जीवनमा यी प्रकारका मैले जुन प्रकार भनेको छु ती कुराको पाटोमा तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको एउटा भाग्यशाली, महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा चाहिँ तपाईँ रहनुहुन्छ र रहने हो। जीवनमा धेरै कुराको उन्नति प्रगति तपाईँले गर्नुहुने नै छ।
यस्तै यस्तै भिडियो जान्न चाहनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ वा कसै तपाईँ भेट्न चाहने के गर्ने भन्ने खालका तपाईँ त्यस्तो खालको खोजीमा रहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेज गर्न सक्नुहुनेछ। र यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यस्तै प्रकारका रोचक र नयाँ प्रकारका विषयवस्तुहरू, रोचक खालको विषयवस्तुहरू अर्को दिनमा लिएर आउने नै छु। आजलाई भने तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।